नमस्कार साथीहरू सबैमा। मङ्सिर महिना नजिक आउँदैछ र कोही साथीहरू विवाह गर्ने सोच बनाइराख्नु भएको छ होला र विवाह गर्ने उमेर भएका साथीहरूको मनमा मैले कस्तो श्रीमान र मैले कस्तो श्रीमती पाउँछु होला भनेर एउटा जिज्ञासा पनि र मनमा खुल्दुली पनि हुने गरेको छ। विशेष गरेर मङ्सिर महिना आउँदाखेरि प्राय उमेर पुगेका साथीहरूलाई सबैलाई यस्तै भावनाले छोइरहेको हुन्छ र विवाह भइसकेका साथीहरूले ती विगतका दिनहरू सम्झनु पनि हुन्छ होला मङ्सिर महिनामा र कस्तो हुन्छ होला भनेर तपाईहरू कमेन्ट राख्नुहोला र विवाह गरिसकेका साथीहरूले कमेन्ट बक्समा लेखेर सेयर गरिदिनु होला भन्ने आश गरेको छु र म मेरो कथा सुनाउन गइरहेको छु। आज म केटी हेर्न गइरहेको छु। कस्तो होला, मनमा विभिन्न प्रकारको खुल्दुली त बढेकै थियो। के सवाल राख्छन् होला, कसरी बोल्ने होला, मनमा ढुकढुकी त मलाई जोडसँगले मेरो छाती फुट्ने गरेर त धड्किरहेको थियो। नभन्दै हामीहरू केटीको घरमा पुग्यौँ र त्यहाँ आफ्नो परिचय, सम्पूर्ण परिचयहरू हुन थाल्यो। विशेष गरेर हामीहरूको नेपालमा कति पढेको, धन सम्पत्ति कति छ, के गर्नुहुन्छ, यस्तै यस्तै कुराले भरिएको थियो। र चिया खाइसकेपछि सबै कुरा छर्लङ्ग हुने गरेर गयो र केटीले पनि मलाई मन पराई, मैले पनि केटीलाई मन पराएँ। तर मैले विवाह मङ्सिरमा नभई वैशाखमा गर्ने सोच बनाएको थिएँ। वैशाख पनि आज अन्तिम अन्तिम हुन आँटेको थियो। सम्पूर्ण तयारी नपुग्ला कि भन्ने एउटा दुवै परिवारमा परिरहेको थियो। जेठ महिना त विवाह गर्ने लगन हुन्न अरे जेठी छोरी र जेठा छोराहरूको। तर हामी दुवैजना जेठी र जेठा पर्यौँ। अब हामीहरूको लगन कि त हामीहरूले एक दुई दिनभित्रै गरिसक्नुपर्ने हुन्थ्यो, कि त हामीहरूले दुई चार महिना पर्खिनुपर्ने अवस्था हुन्थ्यो। तर म जहाँ गइरहेको थिएँ, जुन घरमा गइरहेको थिएँ, उनको साहस देखेर पनि समाजले एउटा साहसी महिलाको रूपमा, साहसी युवतीको रूपमा लिनुपर्छ होला भन्ने मैले सोचेको छु। आफैले पण्डित बोलाउन गइन् र पण्डितले पनि दुवैजनाको मन मिल्छ हुन्छ भन्ने भावना छ भने गर्न मिल्छ भनेर गते तोकियो र खानपिन भयो र त्यस घरका सम्पूर्ण परिवारले भाग्यमानी श्रीमती अथवा भाग्यमानी श्रीमान पाउनुभयो, यस्तै यस्तै कुराहरू गरे र सायद हुन्छ होला। मन पीडामा घर छोडेर जाँदा कस्तो हुन्छ होला, आफ्ना घरका चेलीहरू पराईको हातमा सुम्पिँदा कस्तो हुन्छ होला भन्ने महसुस गरेर भक्कानिएर उक्त परिवारका सदस्यहरूका आँखाबाट आँसु झर्न थाले। बसाइँको केही क्षण पछाडि हामीहरू केटा र केटीलाई एउटा कोठामा केही सोधपुछ गर्नु छ र गफ गर्ने मन भए गफ गर्नु भन्ने सन्देश उता परिवारले गफ गरौँ भनेर एउटा रुम दिए। तर हामीहरू यस रुममा परिचय खुलेरै भएको थियो र उनी पनि खुसी जस्तो देखिन्थिन्, म पनि खुसी थिएँ। यसरी सम्पूर्ण तयारी पुरा गरेर म फर्किएँ। म फर्किँदाखेरि उनले मलाई मेरो मोबाइल नम्बर लेखिदिन् भने मैले उसको मोबाइल नम्बर लिएको थिएँ। अब हामीहरूको फुलमालाको दिन नजिकै थियो र यसै क्षणमा एक दिनको कुरा हो, उनको फोन आयो र फोनमा उनी भन्दै थिइन्, सबै कुरा तयार त भइसक्यो, तर मलाई माफ गर्नुहोला, म तपाईँसँग विवाह गर्न सक्दिनँ, किनभने मेरो एउटी बहिनी छिन्, म गइसकेपछि मेरो बहिनीलाई हेर्ने यो संसारमा कोही छैन भनेर उनी भक्काँदै रुन थालिन्। मलाई माफ गर्नुहोला, म तपाईँसँग विवाह गर्न सक्दिनँ, यो संसारमा म बाहेक मेरो बहिनीको कोही छैन, म आफन्तहरूमाझ बसेर हुर्केको छोरी हुँ, मेरो कुरालाई तपाईँ नराम्रो नलिनुहोला भनेर उनले भनिन्। म एकाएक झस्किन पुगेँ र मैले उनलाई भने, यति कुरा त हामी दुवैजनाले गर्न सकिहाल्छौँ नि भने। तर खै किन हो उनी यस कुरामा मान्न सकिनन् र पछि हामीहरूको विवाह नहुने पक्का भयो, विवाह नहुने पक्का भयो। यतिसम्म हुँदा पनि खै किन हो किन मलाई मङ्सिर महिना माघ महिना विवाहको कुरा कतै सुन्दाखेरि झस्स आज पनि म उनलाई सम्झिन्छु। कति मन मिलेर पनि सब सम्पूर्ण सम्बन्धहरू मनमा हुँदा हुँदै पनि टुट्छ र कसरी टुट्छ भन्ने कुरा म आज पनि कसैको विवाहको कुरा सुन्दा म उक्त घटनालाई सम्झन थाल्छु र भावनामा स्मृतिका ती पलहरू सम्झना हुन्छ। खै मलाई मात्रै यस्तो हुन्छ कि अरू कसैहरूलाई पनि यस्तो हुन्छ खै थाहा छैन, तर पनि जे होस् उनको र मेरो सम्बन्ध नभए पनि आज ती पलहरू मनको कुनामा कहिलेकाहीँ आइरहेछ।